गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ म घरमै छु। अब एकैछिन घरबाट चाहिँ बजारतिर निस्किन लागेको। बजार चाहिँ रहेको छ, पहिला चाहिँ सप्तमी बजार भनिन्थ्यो, अहिले चाहिँ ओख्रे बजार भन्छ। भाइसँग जान लागेको, त्यहाँ सामान्य दालहरू केही केही पाउँछ कि भनेर किनौँ भनेर। खोल्देऊ न त नि, खोलेको छैन होला त्यसको खुट्टा। अनि आज बजार चाहिँ खै कस्तो लाग्छ थाहा छैन, त्यहाँ पुगेपछि देखाउँछु म तपाईँहरूलाई। जस्तो लागे पनि मलाई लाग्छ ठिकै, अब ठिकैको लाग्छ होला, भिडभाडै हुन्छ होला जस्तो लाग्छ, ठ्याक्क चाहिँ थाहा छैन। ल अब त्यहाँको माहौल के कस्तो हुन्छ देखाउँछु। अहिले चाहिँ हामी घर छेउकै बाउको आमाको चौतारा, बाउको चौतारामा आइपुग्यौँ। यो चाहिँ सानो पार्टी राखेको छ यहाँनिर। बाउ र आमाको फोटो पनि राखेको छौँ। मजाले हाँसिरहनु भएको छ। यो फोटो चाहिँ मैले 2064 सालको दसैँमा खिचिएको हो। त्यसपछि यस्तो खालको फोटो, यस्तो हँसिलो फोटो, यस्तो राम्रो जोडी कपाल फोटो बाउ र आमाको चाहिँ मैले लाइफमा खिच्नै पाएन। अनि सिङ्गल फोटो चाहिँ बाउको मैले थुप्रै खिचेँ। आमा त्यही सालको 65मा बितिहाल्नुभयो। अहिले चाहिँ बाउ बित्नु भएको पनि आज लगभग 49 दिन भयो। अब हामीसँग बाउ र आमाको खालि सम्झना मात्रै छ। सम्झना, माया, ती बिताएको पलहरू मात्रै छ। आमासँग त धेरै मैले समय बिताउन पाइनँ, किनभने म 16 वर्षको उमेरमै निस्केको हो। यो 16 वर्षको उमेरमै घर छोडेको। अनि त्यसपछि लामो समय बिताउन पाइएन। त्यही माथि आमा चाहिँ छिट्टै नै अल्पायुमा नै बित्नु भएको भनौँ, 53 वर्षको हुनुहुन्थ्यो। ल बाउ हिँडिरहने बाटोहरू यो चाहिँ आज हामी दाजुभाइ हिँड्दैछौँ। अहिले चाहिँ हामी फेरि भिरमुनि आइपुग्यौँ। बाटै यही हो, बाटै यही हो। बजार गए पनि, कता कता गए पनि भिरमुनि भनेपछि माथिल्लो बाटो हिँड्नै छोड्यो। त्यसपछि हामी आइपुग्छौँ जहिले भिरमुनि। भिरमुनि है भिरमुनि। ल बिहानी पख चाहिँ भिरमुनिको फेरि दृश्य सुन्दर देखिरहेछ। यो चाहिँ हामी घुम्ने, खेल्ने, स्कुल जाने, हिँड्ने बाटोहरू हो यो। पहिला आजभन्दा 26 वर्ष अगाडि म यही बाटो भएर स्कुल जान्थेँ। यही बाटो भएर हामी बल खेल्न हिँड्थ्यौँ, पसल जान्थ्यौँ। त्यस्तो छ। हेलो नाति, के छ हौ? किन बस्नु जाने हो? कहाँ बस्छ? एकछिन जाऊँ भनेको ढिलो भइगयो। के बनाएको हो यो घर कि बाख्राको खोर कि घर हो? ए बाबाले बनाएछ त अन्त।
यो एरिया चाहिँ यहाँ काकाको थियो, खै हटाएको हो सीताराम काकाको यहाँ थियो होइन। यहाँ हामी चाहिँ क्यारम बोर्ड खेल्न आउँथ्यो स्कुल पढ्दा, त्यस्तो थियो। ल जाउँ, ए पल्टेला नि। हामी चाहिँ बजार आइपुग्यौँ, ओख्रे बजार।
यो गर्नुपर्ने सूचना गर्नुपर्ने पहिले होइन।
काकी नमस्ते,
नमस्ते नानी, कहिले आउनुभयो?
आराम हुनुहुन्छ? म 14 गते आइपुगेको। आराम हुनुहुन्छ?
हजुर
बजार भरेर जानु लाग्नु हो?
हजुर, त्यो अलिकति काम थियो, सुर्ती त हो नि, अनि किनिहाल्यो अनि निक्लेको।
ए ठिकठाक हुनुहुन्छ?
अब सब हजुर सबै उठाउन लाग्दैछ।
ए हुन्छ, त्यहाँ अलिकति सामान एउटा किन्नु थियो र आएको काकी।
बन्द अनि बजार आज।
त्यत्रो दुनियाँ मान्छेले दुःख दिनु।
के गर्नु, आज निर्वाचन आयोगको अब आचार संहिता लागू भइसकेको छ। म नगदी।
ए खै त हेरौँ न छ कि छैन। ए बजार चाहिँ उठिसकेछ निर्वाचनले गर्दा। ए उठाइ पो सकेछ त, छैन रहेछ, थाहै नपाउने भयो नि त नि।
लिएर आउँछु है, उयो परेछ बाटोमा, झोलै त ल्याउनु परेर राख्नु भने आउँदैन।
कस्तो खालको बुढा?
छिर्के
ए राम्रो बुढा,
के हो त्यो सिर्केबाट?
हजुर।
राम्रो
बजार चाहिँ भर्खर लाग्नु खोज्दा खोज्दै उठाइसकेछ आज चाहिँ।
हुन्नी मुनि कति मिल्यो त?
ल सप्तमी बजार, ओख्रे बजार भनौँ न। भोजपुरबाटै
अनि
उहाँ त्यत्रो टाढाबाट आउनु?
गाडीमा आउँछ अनि पैसा पनि त खै तल लगेर जान्छ नि त।
ए यो सुर्ती पनि हो। हामी चाहिँ यहाँ बोडा किन्न लागेको।
यो राम्रो हुन्छ नि त यो, हो कि दिदी?
यो चाहिँ मिठो हुन्छ।
अँ
यो मिठो हुन्छ, यो चाहिँ भन्नु।
यो यो एकै खालको छ नि त। अँ योबाटै हो।
कसरी मानाको?
आठीको 600 दिएको, भरिदिन्छु न।
कसरी महँगो भन्दा नि त।
ए क्या त महँगो हुन्छ तपाईँहरूलाई, होइन?
कतिले?
1700 भनेको फेरि अहिले गेन गेन गर्छ
त्यो बोक्नु पर्दैन के, बान्ताबाट उतै हाम्रो त पल्लो छेउ उतै हो, उतै
होइन? ए बान्दामा कति जान्छ अब म सोध्नु नि, दिने विशेष त जान्छु म।
सोधेको बुहारीकोदेखि उतै पर्छ बान्दारै हाम्रो जानु।
एउटा भाले लिएर बसिरहेछन्।
बुवालुङ त्यही त हो बुवालुङ कि म छुवा
अँ बुवालिङ अँ
हामीले चाहिँ यहाँ
कति रहेछ
भुजुरी लानुहुन्छ?
दाल किन्यौँ, नलाने
भुजुरी लानु
क्यालुको कति कसरी त माना
भुजुरी सुजुरी नलाने।
70 रुपियाँ माना दिएको हौ।
कति
लानु है त।
यहाँ भाले
मासुवाला।
हो?
खोइ छोइन त, यो खाना पर्खिनु है त, मैले किनेको हो।
भाले पनि किन्यौँ, हामीले चाहेको त्यो पनि किन्यौँ, दाल पनि।
आलु पिराहरू लानु।
200 फितो लिनुभयो।
कडा व्यापारी तपाईँ चाहिँ बिजनेसम्यानै हो भन्नु पर्यो, खतरा।
कडा व्यापारी होइन, होलसेलै दिने, इमान्दारी इमान्दारी छ।
इमान्दारी उता दुई माना पनि दियो।
होलसेल 2 महिना पनि दिएको छ।
अनि
यहाँ अरू पनि बिक्री गराउनलाई यहाँ दबाब दिइरहनु भएको छ र कडा व्यापारी हो।
अनि दुई माना पनि दिएको छ माइती भनेर हो कि त्यही त।
पोला खाने खानु न, पोला खानु न।
कसरी कसरी हो?
15 रुपियाँको पोला, 15 रुपियाँको डाल्यो
दिनु न, खाइदिउँ।
नि।
लु कुन लाने बाटा
लु अलिक अलिक गर्नु नि मिलाएर।
पाकेको चाहिँ के कसरी पाकेको हो यो? पकाएको कि पाकेको?
पाक्न थालेपछि पकाउन थालेको, पकाएको।
के लगाएर पकाउनुहुन्छ यसमा?
धुसुरको स्याउला, धुसुरको स्याउला।
हजुर, धुसुरको सेउला। ल हामी चाहिँ यहाँ खाने भयौँ अब।
यो तल हाम्रो मनसरामको देशी
ल अर्को एउटा दिनु, अलिक ठुलो दिनु न, अलिक पहेँलो पहेँलो पाराको।
चुडी त हाल, सबै पहेँलो त छ।
अघाएर जानु पऱ्यो नि त केरा खाएर।
फेरि अगाउनु यो टन्नु।
सपना राम्रो देखेको आज, सपना राम्रो देखेको दिनुभयो त अब आफूले।
ल हामीले साउजीले बेच्न ल्याउनु भएको 3टा केरा खाने भयो हामीले।
है छ भने चाहिँ के गर्नु, साह्रो
मनसरामको अरे
मरिमरि बेचेर आइयो।
फलको कस्तो मिठो हुन्छ।
पाइको पैसा यहाँ छ पैसा,
पाएको
त्यति साह्रो पनि नगरौँ होला।
कति लाग्यो?
100 रुपियाँ तरकारी।
पठाएको।
त्यति स्याउमा चित्त पनि नगरिहालौँ होइन। त्यतिलाई केही छैन, पाउनु केही छैन, मरिजान्छ भोलि।
यो कस्तो
यो चाची हो सबैभन्दा मिठो।
हो र? 5 2 रुपियाँ पर्छ लाग्यो।
अलिकति घटी गरिदिन्थे।
लगिदिनु पऱ्यो।
ओह अनि आज त
निकाल
टमाटर कि अदुवा?
व्यापारीलाई पनि नउठायो भनेर पुलिसले थुन्ला जस्तो छ त।
टमाटर कि अदुवा? टमाटर कि अदुवा?
टमाटर टमाटर हो
अदुवा टमाटर लु खानु।
फेरि यहाँ अदुवा र टमाटर किन्छौँ हामीले। केरा पनि खायौँ मजाले।
यो बटारी कसलाई बनाउने?
ए बटारिएकोलाई बनाउन कसले बनाउने होला?
ए होइन, कति छन् आटो फेरि? ए लु लु लु।
पर्दैन।
हामी चाहिँ अब बजार सजार क्लोज। ल हामीले बोडी किनेर हिँड्यौँ घरतिर।
फिर्ता गर्छु नि।
ठुलो पोका दिउँ नि।
सय ल्याउनु न, 100 दिइहाल्छु नि।
आधी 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 आधीमा मिलौँ भन्नु न।
यता भालेमा पनि त्यसै
बजार न
पनि आधी आधी हुनुपर्छ।
बजार
उठिरहेको बजार
यसरी हुँदैन, यहाँ कहाँ छ? भाले पनि हुन्छ आधी आधी, के को?
हुन्छ, कारबाही हुन्छ। चौकी छ एक रात त चौकीमा भाले किने बापत बस्नु पर्ला जस्तो छ। ल हामी चाहिँ बाटो लाग्यौँ।
अनि खोइ त उयो
हेर व्यापारी मान्छे अझै छोडेकै छैन हामीलाई, अझै बिग्रिने रहेछ यो त बिग्रियो।
सुन्न, यता सुन्नु भने कसरी रहेछ भनेको, कसरी टमाटर
गाजर र काँक्रा के थाहा छैन।
ल धनकुटाको टमाटर किन्ने, किन्नु नि त।
होस्
हाम्रो कति छ केटा घरमा? भान्जी नचिनिरह भान्जीलाई त।
के किन्नु भएको? खोइ तपाईँले चाहिँ कस्तो किनेको?
मैले सानै धेरै सानो यति यहाँको लोकल
यस्तो तरिकाले नि कति बजार गरेर मान्छेले दुःख दिएर
हिजै राम्रोसँग नोटिस जारी गर्नु पर्थ्यो।
यहाँ मान्छे न पहिले यति आउँछ तपाईँको त्यो टमाटर यहीँ बसिहाल्नु न।
कोही ठाउँमा बजार लागिरहेछ, कोही ठाउँमा बजार।
दाजु
कसरी?
ठिक छ यो, ठिक छ। ल यति यति छन्, तिनवटा लाएर जान, जोख्न जा।
फुलकोपी छैन नि, फुलकोपी छैन।
आम्मामामा तरकारी किनेको भिड। भाले किनेर फर्क्यो।
यो अब यहाँनिर कहाँ माथि?
उहाँदेखि आएको।
गाउँघरको त ठिकै त्यही पनि।
भाले किन्यो है दाजु। अनि बोडा किन्यो, बोडा तिन पाटी ड्याङ्ग्राङ्गे 600ले, उतै जस्तो सम्झिने, खालि त्यही सब बोली नै आउने क्या, के चाहिँ होइन।
लु बज्यूको सुर्ती एक
र बोटेको सुर्ती यहाँ बेच्नु, अरू नबेच्नु, यो सुर्ती र
कहाँ सबैभन्दा बोजूले फसा कि
यहाँ चाहिँ दिँदैन होला यहाँ पनि।
उ त्यहाँ बेच्दाखेरि यहाँ दिँदैन त।
अनि व्यापार त यता फर्स्ट हुन थाल्यो त, तल्लोपट्टि लाएर।
आइएछ र मात्रै
दाजु झोला त अनि डह्रो छ त, के छ यहाँ? राम्रै छ व्यवस्था?
के को नसुतिँदै आएको त
ए भने
हो।
कति छिटो आउनुभएको है तपाईँ त आज? खै काका नमस्ते, भर्खर आइपुग्नु भएको?
ए बज्यू पैसा पक्रिनु त यो सुर्तीको है। चुना हालिदिइहाल्नु, छिटो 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 लगाइदिएको।
किन लगाइदिनु?
बोडी ठ्याक्क भेट्यो अनि ठ्याक्कैचोटि 3 पाठी एउटै मान्छेको रहेछ उठाइदिएको।
कहिले जानु
म अब पर्सि जान्छु काका,
सबै सँगसँगै भाइ पनि
सबैजना पर्सि नै जाने। अब यहाँ बसेर बितिरहेछ उता, त्यही भएर बजार त यता पो लागेछ लु। कुन चाहिँ कुन
अर्को पनि छोडेको बिहारमा त
माग्दै
यो आँखा
के पनि गरेन।
कसले यो यसले के हुन्छ त नि?
होटल होटलमा पनि तपाईँको नखाएर कहाँ खानु
यो होटेलमा खानु परिहाल्यो नि।
एउटा गिलास दिनु नि।
भाउ
लजिक पर्थ्यो विष्णुकोमा।
राजेन्द्र विष्णुको दोकान त मेरै थियो।
पहिला हाम्रो बाउ ससुरा बाउ
साइकल चाहिँ 84मा
रक्सी चाहिँ अलिक ठिक्क खानु, अब असर पनि गर्छ।
अम्बरहरू नै आउँछ, अम्बर नि मन्दिरको बुढीहरू खै भेट्दैन तर फर्क्यो होला नि।
यो पहिला पहिला त काकी पनि सँगसँगै हिँड्नुहुन्थ्यो त हौ।
उता हिँड्ने, यता पानी सुन्ने चढ्यो।
काका? ए हो लु,
ऊ बुवा र ऊ बराबर 84 84,
ए तपाईँभन्दा जेठो हो?
एक वर्षले जेठो।
ए हो र? कहाँ पो माइती चाहिँ काकीको?
सावा
कहाँ?
सावा नाभी।
सावा पो उहाँ पो हो? ए लु भेटौँला घरमा आएर भन्थेँ, आनन्दै भयो यहीँ भेटेँ तपाईँलाई। हुन त अस्ति पनि भेटेको। हामी चाहिँ यहाँ मोमो बनाउँछ अरे, अनि मोमो खानु हिँडेको। कस्तो बनाउँछ चाहिँ थाहा छैन, लोकल एरिया भएको भएर मोमो खान हिँड्या। 10K सेलमे यता ओख्रे बजार। हामी यहाँ पेट्रोल हालेर सुर्केतिर लाग्छौँ।
जम्मूमा तेल पाइन्छ।
मोमो बन्छ अरे, अब मोमो खान्छौँ। यो चाहिँ पोर्क मोमो हो।
सानी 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 खानु न, मोमो खानु न।
हजुर, विनायकको नम्बर टक्दै छ अरे।
ए ए ठिकै छ, हस्।
तपाईँहरू खानु न। हजुर, भित्र नदिनु है,
रातो हुनुपर्ने।
तपाईँहरू भित्र जानु।
मिठो हुन्छ।
चिसो छ त बजार त यहाँ तल झरेछ। हँ उ यहाँ ऊ त्यसले यहाँ राखेछ त।
बजार फेरि चल्यो यता, एक स्टेप सरेछ। इस्कुसको जरा पनि पाउँदो रहेछ है। ल बजार सरे तल्लो स्टेप। ओ दुर्गा दाजु, कतिखेर आएको?
भर्खरै।
बजार त उठाइहाल्यो, फेरि यहाँ तल जाँदैछ। चुनावको अफर।
आज अफर, तपाईँहरूलाई अफर। तपाईँको 40 रुपियाँ पोका, धुप्पा 40 रुपियाँ पोका।
के छ?
ठिकै छ। एकछिन सघाएँ त्यहाँनिर।
के को? काका नमस्ते है।
ऊ त व्यापारी हो र? के भन्नु? हल्ला हिँड्यो सर। गयो। अब पार्न लाग्ने पब्लिक धुलाई भेटिन्छ।
कहाँ के गर्ने हो? तँ जाने?
केही नखाने।
हुन्न।
ए, पस्केर खाऊ न, ऊ बाटीतिर हेर त।
त्यो बजार घरतिर लाग्यो। अब हामी चाहिँ अब चट्ट लगाएर, ए खोइ मेन चिज पो लगेन छ।
के भएको? सोझो सोझो
पैसा नमाग्नेलाई मात्रै त राख्ने हो नि। ल ल ल ल, म चाहिँ घर आइपुगेँ। घरमा चाहिँ दह्रो खाइरहेको छ। के हो यो? के को मासु खाइरहेको छ?